होइन र साथीहरू? बोली नै मिठो हुनुपर्छ, होइन र? आदरणीय भगवान रूपी श्रोताहरू, म चाहिँ बस्ने ठाउँको यसो थोडा दृश्यको भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला है। आज चाहिँ हल्का बिमार भएर ड्युटी जान नसकेको अवस्था, यसो भिडियोतिर चाहिँ ध्यान लगाउनु पर्यो भनेर उठेर यहाँ छतबाट थोरै दृश्यहरू देखाउँदैछु। हेर्नु, सेम इन्डियामा भए पनि नेपालकै दृश्य झल्काउने खालको छ है गाउँघर। पाखा पँधेरा चाहिँ छैन यहाँनिर। यहाँबाट तल हेऱ्यो भने चाहिँ एकदमै गार्डनहरू छ, सरकारी मकानहरू छ एउटा। अरू आकाशतिर बादल लागेको छ। आँधी हुरी तुफान आएर भर्खरै आकाश खुलेको अवस्था। आकाश चाहिँ हल्का अहिले यस्तो बादलहरू भएको छ, खुल्दैछ ल आकाश पनि। साथीहरू, यस्तो छ है, के गर्नु जिन्दगी। भारतको ठाउँमा बसेर पनि पुरा दृश्यहरू देखाउनलाई हजुरहरूसँग सकिँदैन। यस्तै छ गाउँघरको आटो र पिठो, मायाको बोली चाहिँ क्या मिठो भन्ने झल्को आउँछ। छतमा आएर यसो सानो भिडियो बनाऊ भनेर हजुरहरू सामुन्ने आएको। हजुरहरू कहाँदेखि हुनुहुन्छ, जहाँ भए पनि, जुन ठाउँमा भए पनि स्वस्थ व्यस्त मस्त रहनुहोला मेरा प्यारा भगवान रूपी श्रोताहरू। यतातिर चाहिँ अलि अन्ध्यारो अन्ध्यारो आइराखेको छ, पानी परेको भएर होला है साथीहरू। साफ छैन मौसम। यहाँबाट अलिकति टाढा अब देखाउन नमिल्ने है। यता टाढातिर चाहिँ खजुरहरू पनि फलेको छ, यतातिर देखिएन अहिले यहाँबाट। चराचुरुङ्गीहरू। अनि यो चाहिँ अब के देखाउँ र, यसरी यहाँनिर चाहिँ बोट बिरुवाहरू, पन्छीहरू, सबै चिजहरू उडिराखेको हुन्छ। ओ उतातिर चाहिँ महल छ, महल, ठुलो महल, वहाँ चाहिँ गइएको छैन है साथीहरू। यता चाहिँ ठुल्ठुलो घरहरू भएको ठाउँ। मधुरो आइराखेको छ भिडियो मेरो मोबाइलमा। यी सबै फ्लाइटहरू हुन्। हामी चाहिँ यस्तो एरियामा बस्छौँ। यहाँनिर फलेको रहेछ खजुर, हेर्नु है, खजुर फलेको छ, दामी छ। खजुर खान को कसलाई मनपर्छ साथीहरू, आउनु होला खजुर खानको लागि चण्डीगढमा है। अनि आज चाहिँ मौसम अलि बादल बादल छ, त्यही भएर भिडियो पनि साफ आउँदैन। यस्तो छ मौसम, हेर्नु है। यतातिरको हजुरकोतिर कस्तो छ मौसम? हाम्रोतिर चाहिँ यस्तो छ मौसम। चिलहरू, गाडीहरू घुमिराखेको छ। यहाँबाट उहाँ देखायो भने त एयरपोर्ट देखाउँथ्यो है, देखिन्थ्यो एयरपोर्ट, तर यहाँबाट क्याच गर्दो हुन्छ क्यामेराले है साथीहरू। जस्तै नेपालको घरहरू अनि बसाइहरू छ, त्यस्तै नै छ यहाँको बसाइहरू पनि है। अब हेर्नु, सबैतिरै यस्तै छ है बसाइहरू, सेम टु सेम। माथिबाट मैले भिडियो बनाउँदैछु। अनि सबै एरियाहरू सेम सेम नेपालको। यो चाहिँ स्कुल हो, ठुलो स्कुल छ यहाँनिर, प्राइभेट स्कुल। यतातिर चाहिँ सबै के भन्छ साथीहरू, मस्जिद। अनि यहाँ पन्जाबको गुरुद्वाराहरू, चण्डीगढ पन्जाबको गुरुद्वाराहरू, मस्जिदहरू, मस्जिद यतातिर छ, गुरुद्वाराहरू सबै चिज छ। अनि फुलहरू पनि फुलेको छ, चराचुरुङ्गी, शान्त सुन्दर वातावरण छ है यहाँ चाहिँ।
हामी बस्ने एरिया हेर्नु, यस्तो छ हामी बस्ने एरिया। हामी चाहिँ यहीँनिर बस्छौँ। अब के भनौँ अरू त साथीहरू, यस्तै छ। हो, पर पनि एउटा गुरुद्वारा अनि त्यस पछाडि मस्जिदहरू टाढादेखि अवलोकन गर्न मिल्छ। यहाँ पनि एउटा गुरुद्वारा, यहाँ धेरै गुरुहरू मान्छ त पन्जाबमा, वाहेगुरु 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 भन्ने गुरुहरू मान्ने त्यस्तो ठाउँ हो। यहाँ त्यो चाहिँ ठुलो सहर छ यता। अनि यहाँ चाहिँ के भन्छ यो कवाडीहरू कट्ठा गर्ने, हाम्रो घर पछाडि सबै कवाडीहरू जम्मा गरेर कवाडीहरू बेच्छ है। हाम्रो नेपालमा चाहिँ कवाडी कवाडी भन्दै हिँड्छ त, त्यस्तै कवाडीहरू छ। मेरो श्रोताहरू कहाँदेखि हुनुहुन्छ, जहाँदेखि भए पनि यसो झल्को लगाइदिनु ल। आज चाहिँ आकाशमा बादलहरू भएको, आज ड्युटी जान नसकेर यस्तै भिडियो बनाउँदै बस्दै गर्ने भनेर भिडियो बनाउँदै बस्दै गरेको साथीहरू। के गर्नु हो, जिन्दगी गाह्रो छ, बिमारी भए पनि नभए पनि परदेशको जुनी बिताउनै पर्छ जिन्दगी है साथीहरू। यसरी नै दिनहरू काटिराखेको छ। पानी परेर पानी बिस्सिएर अहिले चाहिँ हल्का मौसम साफ भएको थियो, त्यही भएर यसो भिडियोहरू बनाऊ त भनेर छततिर आएको। चराचुरुङ्गीहरूको आवाज छ अनि गाडी घोडाहरू पनि चल्दैछ टटारा टिटी गर्दै। साथीहरूको के छ हालखबर, कहाँ कहाँदेखि हुनुहुन्छ सबै साथीहरू? जहाँ रहे पनि स्वस्थ व्यस्त मस्त। ल, म बस्ने घरको तल चाहिँ एउटा यहाँ के भन्छ, माडी भन्छ यसलाई, माडी छ भगवानको, यहाँ पनि भगवानै मान्नुहुन्छ है। यस्तो छ म बस्ने मकानको। यहाँ तल देखाउँ भने तल यस्तो छ है। म माथि 3 तल्ला माथि छु अहिले चाहिँ। यस्तो दृश्यहरूमा बसेर भिडियो बनाउँदैछ हजुरको साथीले। हजुर त राम्रो राम्रो ठाउँमा गएर बनाउनुहुन्छ, म चाहिँ यस्तैमा भए पनि बनाउँदैछु। प्लेन आइगयो उताबाट, ओ देखाउँदैन होला प्लेनको दृश्य त। यस्तो मौसममा पनि प्लेनहरू। अनि यहाँनिर चराचुरुङ्गीहरू उड्दैछ आकाशमा, देखाउँदो हुन्छ हो चराचुरुङ्गीहरू उडेको पनि। यसरी नै दिन काट्दैछु साथीहरू, के गर्ने परदेशमा ए ड्युटी नगएर आज चाहिँ छुट्टीको दिन, खेतीपाती सबै यतातिर खेतहरू पनि हुन्छ। उता मकैहरू पनि सानो सानो मकैहरू पनि फल्दैछ साथीहरू। अनि बच्चाहरू पनि स्कुल जाँदैछ यतातिर बाटोमा। धानहरू हुन्छ, मकैहरू हुन्छ, यहाँ पनि सबै चिज हुन्छ, सेम टु सेम नेपालै हो साथीहरू। यहाँ पनि फुलहरू कति राम्रो राम्रो फुलहरू फुलाएको थियो, अहिले चाहिँ छैन फुलहरू पनि। आकाशमा आज चिलहरू धेरै घुमिरहेको छ, कहीँ केही भएको छ होला, यस्तो छ है। आकाशमा चिल घुम्यो भन न, नौलो माया घर कहाँ हो भन न भने जस्तै चिलहरू घुम्ने। अलि यतातिर रेलवे स्टेसन टी गर्दै रेल छ, यतातिर फेरि जहाज आउँदैछ माथि आकाशमा, देखिँदैन होला है जहाज, कालो बादल मुनि जहाज पनि उडिराखेको अवस्था साथीहरू। घाम चाहिँ यहाँनिर, अनि जहाज चाहिँ यस्तोमा पनि कालो बादलमा पनि उडिराखेको छ यहाँनिर। यसरी नै दिन बिताउनु पर्छ साथीहरू, के गर्ने हजुर जहाँ भए पनि स्वस्थ व्यस्त मस्त रहनु ल मेरो प्रिय भगवान रूपी श्रोताहरू। ल आजको भिडियोलाई चाहिँ यति नैमा क्लोज गर्न चाहन्छु, क्या बन्द गर्न चाहन्छु। हाम्रो गुरुद्वाराहरू दामी दामी ठाउँ छ, बसाइहरू राम्रो छ यहाँको एकदमै। मायाको बारीमा फुल फुलेको छ भने जस्तै फुलमा भमरा आउँदै गर निर्माया माया नमार भने जस्तै। ल फेरि पनि आउने छु, हजुरहरूलाई माया मार्ने छैन है साथीहरू। ए म बस्ने छतमा त ट्याङ्कीहरू टन्न ट्याङ्कीहरू पनि छ, कपडाहरू पनि छ, सबै छ। ओके बाई साथीहरू, टेक केयर। अर्को भिडियोमा अवश्य पनि मिल्नेछु। आजलाई चाहिँ यति नै है साथीहरू। यस्तै छ हामी बस्ने ठाउँको दृश्य। हजुरहरू कस्तो ठाउँमा बस्नुभएको छ, हजुरहरूको पनि भिडियो हेर्न पाऊँ है। ल, हामी बस्ने ठाउँको दृश्य चाहिँ यस्तो छ यहाँनिर। यस्तो यस्तो दृश्यमा है बसिराखेको छ हामीहरू चाहिँ।